यहाँहरू सबैलाई हार्दिक स्वागत छ, नमस्कार छ। आज मलाई अर्को खालको आक्रमण हुन गइरहेको छ, विशेष गरेर फेसबुकमा। त्यो आक्रमण कस्तो छ म तपाईलाई देखाउँछु। फेसबुक खोल्छु मैले, त्यसपछि योभन्दा पहिले पनि मैले पाएको थिएँ तर भिडियो मैले गराइनँ त्यति बेला। यस्तो खालले यस्ता व्यक्तिले कहिलेकाहीँ फेसबुक अलर्ट भनेर पनि आइदिन्छ नाममा। आज चाहिँ यो सेनो गोर thank नोब र तामिन इस्लाम दुईटा व्यक्तिले फिसिङ आक्रमण गर्दैछन्। तपाईलाई पनि गर्न सक्छन्, सचेत हुनुहोला। के छ त्यसमा म तपाईलाई देखाउँछु। मैले यसमा क्लिक गर्छु। यसमा क्लिक गर्दाखेरि यहाँ भनेको छ urgent alert, your business has been violated भनेको छ। हेर्नु त, मेरो बिजनेस भोइलेट छ अरे। अर्काले पनि मैले त्यस्तै गरेर गरेको छ। तल हेर्दाखेरि तल हेर्छु, सेम कुरा पठाएको छ। सायद एउटै व्यक्ति हो, नाम फरक हो है त। अब यसमा झुक्किएर हामीले यो जुन लिङ्क छ तपाईले देख्नु भएको यो लिङ्क, यसमा क्लिक भयो भने हाम्रो आइपी एड्रेस जान्छ अथवा यसले हाम्रो सेन्सिटिभ डेटाहरू लान सक्छ। त्यसले गर्दाखेरि तपाईले कहिले पनि यस्तो खालको लिङ्क दिनुभयो भने, यस्तो खालको तपाईले म्यासेज पाउनुभयो भने अथवा तपाईको टाइमलाइनमा यस्तो खालले कसैले लेख्यो भने ख्याल गर्नुहोला। यस्तो लिङ्कमा कहिले पनि तपाईले क्लिक नगर्नुहोला है। क्लिक गर्नुभयो भने तपाई अप्ठ्यारोमा पर्न सक्नुहुन्छ। तपाईलाई म्यासेज आउन सक्छ, तपाईलाई इमेल आउन सक्छ, तपाईको फेसबुक प्रोफाइलको अथवा फेसबुक पेजको टाइमलाइनमा लेख्न सकिन्छ। त्यसले गर्दाखेरि यो व्यक्ति कस्तो भनेर बुझ्नको लागि यसको प्रोफाइल खोल्नुहोस्। यसमा केही पनि छैन, यसको प्रोफाइल मात्र छ। भर्खरै खोलेको कुरा हो यो। यसले मलाई यसरी पठाएको छ। तपाईलाई पनि पठाउन सक्छ अथवा तपाईले कसैको टाइमलाइनमा तपाईले हेर्न पनि सक्नुहुन्छ। तिमीलाई ल्यापटप मिल्छ, ल्यापटप फलानाले दिँदैछ, तिमीलाई लाखौँ पुरस्कार दिँदैछ भन्ने बहाना गराएर नेपाली भाषामा होस् अथवा इङ्ग्लिस, हिन्दी जुन पनि भाषामा लेख्न सक्छन्। यस्तो बेलामा हामी सचेत हुन जरुरी छ। अब यस्तो बेलामा हामीले के गर्ने त भने यस्तो बेला हामीले यो लिङ्क प्रोफाइल खोल्ने अनि यसलाई कहाँ छ ब्लक, त्यो ब्लक हामीले क्लिक गर्ने अथवा भएन भने यसरी यहाँ क्लिक गर्ने थ्री डटमा, अनि यहाँबाट रिपोर्ट पोस्टमा क्लिक गर्ने अनि स्क्याम फ्रुट फल्स इन्फर्मेसनमा क्लिक गर्ने अनि यो फ्रुट स्क्याममा क्लिक गर्ने अनि सबमिट गर्ने। यो एउटा गर्छौँ है त। अब तपाईले यति मात्र नगरेर हामीले यसलाई बिचबिचमा मैले यहाँ क्लिक गरेको छु। अब यसलाई हटाउनु पनि त पर्यो हैन। हटाउनको लागि के गर्ने भन्दाखेरि फेरि पनि म माथिकोलाई सेम गर्छु, रिपोर्ट गर्दैछु यसलाई, रिपोर्ट पोस्ट सेम कुरा मैले गर्दैछु, दुइटै गरेँ। अब मैले के गर्नुपर्ने हुन्छ भन्दाखेरि यी दुईटा प्रोफाइललाई ब्लक गर्नुपर्ने हुन्छ, हटाइदिनु पर्ने हुन्छ है त। त्यसका लागि मैले के गर्नुपर्छ भन्दाखेरि यसमा क्लिक गर्ने अनि यहाँबाट यसको प्रोफाइलमा सिमोर गर्ने अनि ब्लकमा क्लिक गर्ने अनि फेरि पनि ब्लकमा क्लिक गर्ने। यो ब्लक हुँदैछ, ब्लक भइसक्यो। अब त्यसै गरी अर्को प्रोफाइल पनि छ यहाँ, त्यसलाई मैले ब्लक गर्नुपर्ने हुन्छ। यसलाई एकपटक म रिफ्रेस गर्छु, एउटा भइसकेको छ ब्लक, अर्कोलाई पनि म यहाँ क्लिक गर्छु, यसको नाममा सी अप्सनमा क्लिक गर्छु, फेरि पनि ब्लकमा क्लिक गर्छु अनि फेरि ब्लकमा क्लिक गर्छु। यति गरिसकेपछि हामीले अर्को पटक यी व्यक्तिहरूबाट हामीले त्यस्ता खालका म्यासेज, त्यस्ता खालका नोटिफिकेसन पाउँदैनौँ है त। त्यसले गर्दाखेरि हामीले के जान्न जरुरी छ भने यस्ता खालका चिजहरूलाई हामीले सिधै ब्लक गरिदिनुपर्छ, हटाइदिनुपर्छ। भुलेर पनि कहिले लिङ्कमा क्लिक गर्नु हुँदैन। तपाईँ हामीलाई चाहेको बेला कसैले खाना त दिँदैन, चाहेको बेला तपाईँ हामीलाई दुई पैसा कसैले सहयोग गर्दैन भने तपाईँ हाम्रो सम्पत्ति दुरुपयोग भएको छ कि छैन, अप्ठ्यारो परेको छ कि छैन भनेर कसैले पनि वास्ता गर्नेवाला छैन। त्यसैले सचेत हुन जरुरी छ। तपाईलाई यो भिडियो तपाईँको साथीभाइलाई सेयर गर्नुहोस् र साथीभाइलाई पनि यस्तो कुराबाट वञ्चित हुनका लागि सहयोग गर्नुहोस्। हस्त नमस्कार, धन्यवाद।